ईश्वरी कन्या छात्रावासको ङ ब्लक। यहाँनिर चाहिँ थर्ड सेमेस्टर र फोर्थ सेमेस्टरका स्टुडेन्टहरू, फिमेल स्टुडेन्टहरू बस्ने ठाउँ हो। र यो चाहिँ हाम्रो गेट हो। यहाँनिर चाहिँ हाम्रो गेटपाले अङ्कलहरू हुनुहुन्छ, तर अहिले चाहिँ
हाम्रो होस्टेलमा स्वागत छ।
Thank you so much.
अहिले म गेट पाले भइदिएको एकछिन।
ल अब तिमी मलाई देखाउँदै हिँड त।
यो चाहिँ हाम्रो गार्डन हो।
यता चाहिँ हाम्रो गार्डन छ, बगैँचा फुलिरहेछ।
यस्तो राम्रो गार्डन छ। हामी यहाँ फोटोहरू खिच्छौँ, भिडियो बनाउँछौँ।
हो हो। अनि यो ग्राउन्डमा चाहिँ हामी के गर्छौँ?
हामी यो ग्राउन्डमा चाहिँ फुटबल खेल्छौँ, ब्याडमिन्टन खेल्छौँ बिहान बेलुका, भलिबल।
भलिबल।
यो चाहिँ भोगटेको बोट,
यो चाहिँ यस्तो छ। यहाँ भोगटे फलिरहेछ, फुलहरू फुलिरहेछन्।
फुलहरू फुलिरहेछन्, कति राम्रो। आन्टीहरूले यहाँ सबै सफा गरिदिनु भएको छ। यो चाहिँ हाम्रो होस्टेल यति राम्रो।
अब नयाँ ब्याच आउने बेला भएर। यो चाहिँ होस्टेलको बिल्डिङ, यहाँनिर अगाडि छत छ, माथि पनि छत छ।
हामी चाहिँ यहाँ फोर्थ सेमेस्टर मात्रै बस्छौँ होला, अनि मास्टर सकेपछि जानुपर्छ छोडेर।
यतातिर आरुहरू फलिरहेको छ,
आलु कति धेरै छ।
सकिसक्यो तर खाएर। यहाँनिर चाहिँ फोहोर राख्ने ठाउँ, शनिबार शनिबार फोहोर लिएर लिन गाडी आउँछ। अनि यो चाहिँ इन्ट्रान्स, यता नोटिस बोर्ड, यतापट्टि अफिस रुम होइन, अनि त्यो परको
यहाँ चाहिँ नोटिस बोर्ड, स्टडी रुम चाहिँ स्टडी रुम,
यो चाहिँ अफिस रुम भयो। त्यसपछि यो चाहिँ स्टडी हल हो, तर यहाँ कोही पढ्दैन, सफा पनि हुँदैन, त्यही भएर सबै कुरा छ, बस पढ्ने विद्यार्थी छैनन्।
स्टडी रुम हो, तर यहाँ कोही बस्छ। लाइटहरू छ, फेनहरू छ,
कपबोर्ड पनि कसले खोलेर खुल्लै रहेछ, राम्रो देखिएको हो यो कपबोर्ड। मलाई दिनु नि, मेरो बुक राख्नुहुन्थ्यो। कसरी छ उता मेसमा पनि जाऊँ।
लाइट पनि बल्छ राम्रो।
अब यो चाहिँ ग्राउन्ड फ्लोर हो, यहाँबाट माथि जाने एउटा भर्याङ छ, उता अर्कोपट्टि पनि अर्को भर्याङ छ। यहाँ चाहिँ रुम नम्बर कति छ?
1 1 5।
1 देखि 5।
यो चाहिँ हाम्रो वासरुम
यता वासरुम, यो खुल्छ कि खुल्दैन होला यहाँबाट।
छ,
यो चाहिँ हाम्रो मेसको डाइनिङ हल,
तर लाउनु भएको छ।
डाइनिङ हल यो।
हामी चाहिँ यहीँ बसेर खान्छौँ।
अहिले चाहिँ कसले लुगा पनि सुकाइरहेको रहेछ आन्टीहरूले होला। यता चाहिँ बन्द रहेछ, यो भित्र चाहिँ किचन छ होइन त। यताबाट निस्किदिउँ। यहाँनिर चाहिँ यो चाहिँ खासमा खेल्ने ग्राउन्ड अथवा कोर्ट केही बनाउन खोज्नु भएको थियो होला, अहिले केही नभएर घाँस पलाउँछ, आन्टीहरूले घाँस काट्नुहुन्छ, फुलहरू रोप्छन् साथीहरूले, कहिलेकाहीँ तरकारी पनि रोप्छन्। गरिमाको चाहिँ काम ढोका बन्द गर्ने छ कि क्या हो। यता पनि के भयो
रिङ भरे बज्यो भने
फेरि। अनि यो अर्को साइडको भर्याङ हो, यहाँबाट हामी माथि जाँदैछौँ ग्राउन्ड फ्लोरबाट पहिलो तलामा। यता पनि त्यस्तै रुमहरू छ, अगाडि छत छ, माथिको देखाउँदा हुन्छ, अरू त सबै एउटै हो। ल पुरै प्यासेज छ,
अनि तल यतानिर ड्रम राख्छौँ पानीको लागि।
यता पनि छत छ यो माथि।
यहाँ हामी लुगा सुकाउँछौँ पानी पर्दा।
यहाँबाट राम्रो देखिन्छ नयाँ बजार। लुगा सुकाउने डोरी। अब हामी गरिमाको रुम पुग्न आँट्यौँ है। सेम तलको जस्तै छत चाहिँ छैन। यो ड्रमहरू चाहिँ सबै रुम रुमको आफ्नो हुन्छ, पानी भरेर राख्नको लागि।
यो चाहिँ मेरो सानो
गरिमाको बोटानिकल गार्डन।
यो चाहिँ मेरो रुम।
यो चाहिँ रुम नम्बर 50, गरिमाको रुम।
रुममा स्वागत छ। मेरो रुममा फेन पनि छ, फेन चल्छ पनि।
चलाइदिउँ न त,
अनि यहाँ पनि छ मेरो सानो तिनो प्लान्टहरू।
एकदमै प्लान्ट लभर भएर। अनि त्यो उसको बेड हो, उसको रुममेटको बेड हो।
यहाँदेखि राम्रो भ्यू पनि देखिन्छ, हावा पनि आउँछ। यहाँ पनि बस्नुको लागि धेरै दिन छैन अब।
यहाँ फेरि नयाँ बजार देखिन्छ। यहाँबाट तल्लो, यो तल्लो छत भयो, त्यहाँ साथीहरू बसेको छन्।
धारा
तलको धारा हो, त्यहाँ लुगा धुन जाने। यताको एलबिपी प्रतिष्ठान हो कि के हो। गरिमा पढन्तेको चाहिँ यी टेबलभरि बुक छ।
यो चाहिँ रोजिनाको गार्डन।
रोजिनाको गार्डन,
रोजिनाको रुम।
रोजिनाको रुम। हेलो। त्यसपछि म टोइलेट बाथरुम पनि देखाइदिनु पऱ्यो
नतर्सिनु होला है।
होइन? कस्तो उज्यालो आएको। यता चाहिँ बाथरुमहरू छ नुहाउनु, चारवटा बाथरुम अनि यताको टोइलेट।
हस्टेल
हेलो। यो चाहिँ मेरो चाहिँ तल्लो तलामा छ रुम। यो हो रुम नम्बर 17, जुन चाहिँ अहिले यस्तो भत्ताभुङ्ग छ।
रुमको रुम।
यो चाहिँ मेरो रुम हो।
यहाँ चाहिँ उसको रुममेट छैन, गइसक्यो छोडेर, ऊ एक्लै छिन्।
अनि त्यसपछि यता बाहिर फुत्त नागेर छतमा जान सकिन्छ मेरोबाट। अनि पानी पर्दा चाहिँ म ऊ त्यो परको रुख हल्लिएको हेरेर बस्छु, त्यति हो। कति तातो यो, सासै रोकिने गरी छ त। गरिमा र मेरो रुम चाहिँ ठ्याक्कै डायगोनलमा छ।
अब हामी छततिर जाँदैछौँ।
घामले मार्छ होला यतिखेर त है। टडम टडम भू भू भू। यत्रो ठुलो छ छत चाहिँ।
यहाँदेखि दामी देखिन्छ बाटो।
घामले चाहिँ अहिले रनक्क पारेको छ। यहाँदेखि किर्तिपुर सडक देखिन्छ पुरै। यता पनि मान्छे बस्ने पानीको ट्याङ्क होइन?
यहाँ माथि
ल यस्तो छ होस्टेल चाहिँ, तलतिर यस्तो देखिन्छ। यो ग्राउन्ड देखिन्छ। यहाँनिर चाहिँ सबैजना क्रिकेट खेल्न आइरहेको हुन्छ। क्रिकेट खेल्न शीतल ताप्न बेलुका बेलुका। ल यो चाहिँ ललित कला क्याम्पस हो। त्यो पल्लो चाहिँ यो चाहिँ किर्तिपुर I hospital हो, आँखा अस्पताल। यस्तो छ समग्रमा हाम्रो होस्टेल। गर्मीले मार्यो। यो चाहिँ मन्साको रुम 34 नम्बर।
पुरै भ्रष्टम छ हौ त।
मन्साको पनि, मेरो पनि त्यस्तै थियो, त्यस्तै देख्यो। मन्साको पनि रुममेट गइसक्नुभयो, अब मन्सा मात्रै बाँकी छ।
म मात्रै छु। रुकु रुकु रुकु,
के देखाउन आँट्यो? ए
लिची दिएको थिएँ ल मलाई।
मन्साको पनि यहाँ प्लान्टहरू छ।
त्यो मेरो उसले
गरिमालाई मात्रै देऊ, म खाँदिनँ त।
मलाई एउटा,
ल मन्साको प्लान्टहरू एकदमै राम्रो हुँदैछ। ए
तर यहाँ पुरै मेस छ।
मन्साको भगवान्जी पनि हुनुहुन्छ।
म चाहिँ यहाँ छु।
ल ल मन्साले मलाई लिची दिँदैछ।
अनि यो रोजिनालाई तिमीले नखाने रे।
ल गरिमा दो आपका दो रोजिनाका।
कसले हो? मलाई त खासै मन पर्दैन।
मन्साले ए नखाउ न त, कहिले रोजिनालाई दिन्छु। नाना
आज त के हो?
मन्साले दिएको, देब्रेले दिए। ल देब्रेले मन्साले दिएको।
हजुर, कहाँबाट आयो?
बाई।
आजको हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट गरेर भनिदिनु होला। अनि मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला।
लाइक पनि गरिदिनु, बेल आइकन पनि थिचिदिएर गरिमा च्यानललाई प्रमोट गरिदिनु होला।
Thank you, bye bye.